नमस्कार सम्पूर्णमा, सत्यस्रोत लोकसेवा युट्युब च्यानलको तर्फबाट सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज हामी नोबेल पुरस्कारको बारेमा चाहिँ चर्चा गर्नेछौँ। 2025 को छवटै विधाको नोबेल पुरस्कारको विजेता घोषणा भइसकेकोले गर्दाखेरि आज हामी विगत 3 वर्षको 23 देखि 25 सम्मका नोबेल पुरस्कारहरूको कसलाई प्रदान गरियो भन्ने बारेमा चाहिँ चर्चा गर्नेछौँ। योभन्दा अगाडि थोरै नोबेल पुरस्कारको बारेमा चर्चा गरौँ। नोबेल पुरस्कार अल्फ्रेड बोनहार्ट नोबेलको नामबाट प्रदान गरिँदै आएको छ। यसको स्थापना चाहिँ सन् 1896मा भएको हो। डाइनामाइटको आविष्कार पनि यो अल्फ्रेड बोनहार्ट नोबेलले गरेका हुन् र उक्त डाइनामाइटलाई बेचेर यो नोबेल पुरस्कारको स्थापना गरेका हुन्। यिनी चाहिँ स्विडेनका नागरिक हुन्। वितरण सुरु चाहिँ 1901बाट भएको हो। सुरुमा चाहिँ 5वटा विधामा वितरण गरिन्थ्यो भने पछि 1969 मा चाहिँ इकोनोमिक्सलाई थपेर अहिले 6वटा विधामा चाहिँ प्रदान गरिरहेको छ। शान्तितर्फको चाहिँ नोबेल पुरस्कार चाहिँ ओस्लोबाट प्रदान गरिन्छ। र अब यसमा अरू पनि जान्नुपर्ने भनेको हजुरले धेरै पटक पाउने संस्था भनेको जस्तो आइसिआरसीले चाहिँ 3 पटक प्राप्त गर्न सफल भएको छ, 1917मा, 1944मा र 1963मा। दुई पटक पाउने व्यक्तिहरू चाहिँ 5जना रहेका छन्। ती हुन् John Bardeen, Madame Curie, Frederick Sanger, Linus Pauling र शार्पलेस गरी यिनीहरूले 5जनाले चाहिँ दुई दुई पटक नोबेल पुरस्कार जित्न सफल भएका छन्। अनि मृत्यु भइसकेपछि दिइने दुईजना छन्, मरेपछि पाउने दुईजना छन्। तिनीहरूको नाम चाहिँ कार्ल फल्डर र ड्याग ह्यामरसोल्ड रहेको छ। अनि अर्को यसबारेमा जान्नुपर्ने विषय भनेको अब यसमा चाहिँ इन्फर्मेसन के छ भन्दाखेरि कम उमेरमा पाउने, सबभन्दा कम उमेरमा पाउने कसले पायो भन्दाखेरि चाहिँ मलाला युसुफजाई पाकिस्तानकी हुन्। We are displace नामक बुकका लागि चाहिँ दिएको थियो। अनि सबैभन्दा धेरै नोबेल पुरस्कार पाउने देश भनेको चाहिँ अमेरिका रहेको छ भने अनि साहित्य विधातर्फको अस्वीकार गर्ने पहिलो भनेको जिन पाउलले चाहिँ पहिलो अस्वीकार गरेको थियो साहित्य विधातर्फको नोबेल पुरस्कार। अनि शान्तिको अस्वीकार गर्ने चाहिँ ली डक थोले चाहिँ शान्तितर्फको नोबेल पुरस्कार अस्वीकार गरेका थिए। अनि एकदमै महत्त्वपूर्ण पहिलो अश्वेत भनेको के भन्दाखेरि कालो मान्छे, कालो जातिको तर्फबाट चाहिँ पाउने को थियो भन्दाखेरि राल्फ जोन्सन बन्च उनले चाहिँ प्राप्त गर्न सफल भएका थिए। अब 2025 को नोबेल पुरस्कारको विजेताहरूको बारेमा चाहिँ चर्चा गरौँ। पहिलो फिजियोलोजी अथवा मेडिसिनतर्फको चाहिँ पुरस्कार चाहिँ म्यारी ई ब्रन्को युएसएका, फ्रेडरिक जे ऱ्याम्सडेल युएसएका र साइमन साकागुची भनेको यिनी जापानका, यिनलाई चाहिँ प्रदान गरिएको थियो। के को लागि भन्दाखेरि for their discoveries concerning peripheral immune टोलरेन्सको लागि चाहिँ प्रदान गरिएको थियो यो चिकित्सा शास्त्रतर्फको। र यसै गरी फिजिक्सतर्फको चाहिँ जोन क्लार्क युकेका, माइकल एच डिभोरेट फ्रान्सका र जोन एम मार्टिनिस युएसएका लाई प्रदान गरेको थियो। यसमा चाहिँ अब के को लागि दिएको भनेर यहाँ उल्लेख गरेको छ, यो हजुरहरूले पढ्नुहोला। For the discovery of macroscopic quantum mechanical tunneling and energy quantization in an electric circuit हो भनेको यसको लागि चाहिँ यहाँ प्रदान गरेको थियो फिजिक्सतर्फको नोबेल पुरस्कार। यसै गरी केमिस्ट्रीतर्फको नोबेल पुरस्कार चाहिँ सुसुमु कितागावा जापान। अब हजुरहरूले सम्झिनको लागि आफैले केही नयाँ ट्रिकहरू बनाएर याद गर्नुहोला। केमिस्ट्रीतर्फको नोबेल पुरस्कार 25 को कसलाई दिएको थियो भन्दाखेरि सुसुमु कितागावा जापानका र Richard Robinson UK, Omar M Yaghi जोर्डनका for the development of metal organic framework, यसको लागि चाहिँ केमिस्ट्रीतर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ। यसै गरी लिटरेचरतर्फको नोबेल पुरस्कार चाहिँ लाजलो क्रास्ना होर्काई हङ्गेरीकालाई प्रदान गरिएको छ भने यो के को लागि प्रदान गरिएको छ भनेर यहाँ उल्लेख गरेको छ। हजुरहरूले कृपया यहाँ अध्ययन गर्न सक्नुहुनेछ। यहाँ टाइम पनि कम, यो विगत 3 वर्षको चर्चा गर्दाखेरि समय धेरै लाग्न सक्ने हुँदाखेरि हामी अब कसलाई प्रदान गरियो मात्र चर्चा गर्नेछौँ। यसै गरी अब 2025 को पिस शान्तितर्फको चाहिँ कसलाई प्रदान गरियो भन्दाखेरि मारिया कोरिना मचाडोलाई प्रदान गरिएको छ। यिनी चाहिँ भेनेजुएलाकी हुन्। यसै गरी इकोनोमिक्सतर्फको नोबेल पुरस्कार चाहिँ 3जनालाई प्रदान गरेको छ। जोएल मोकायर नेदरल्यान्डका, फिलिप अगियन फ्रान्सका अनि पिटर व्हाइट क्यानाडाका। यो इकोनोमिक्सतर्फको नोबेल पुरस्कार चाहिँ जोएल मोकायर, फिलिप अगियन, पिटर व्हाइटलाई प्रदान गरिएको छ। र यसै गरी अब 2024 को त अब अध्ययन गरिसक्नु भएको होला। यसमा चाहिँ सर यसलाई रिभाइज गरौँ। 2024 को फिजियोलोजी अथवा मेडिसिन चिकित्सा शास्त्रतर्फको चाहिँ नोबेल पुरस्कार ग्यारी रोभकन र भिक्टर एम्ब्रोसलाई प्रदान गरेको थियो। यसै गरी फिजिक्सतर्फको नोबेल पुरस्कार 2024 को चाहिँ जोन होफेल्ड र जेफ्री हिल्टनलाई प्रदान गरेको थियो भने 2024को केमिस्ट्रीतर्फको चाहिँ डेभिड बेकर, डेनिस हसाबिस र जोन एम जम्परलाई प्रदान गरेको थियो। यसै गरी नोबेल पुरस्कार अब लिटरेचरतर्फको चाहिँ हाङकाङलाई प्रदान गरेको थियो। यो कन्ट्रीहरू र के को लागि प्रदान गरेको थियो भनेर यहाँ आफैले हेर्नुहोला। यसै गरी 2024को पिसतर्फको नोबेल पुरस्कार चाहिँ नियोन हिडाङ्क्योलाई प्रदान गरेको थियो भने इकोनोमिक्सतर्फको चाहिँ तिनजनालाई प्रदान गरेको थियो, डारन एसिमोग्लु, साइमन जोन्सन र जेम्स ए रोबिन्सनलाई प्रदान गरेको थियो। अब यसै गरी अब 2023 तर्फको चाहिँ को कोलाई प्रदान गरियो भन्दाखेरि 23को चाहिँ फिजियोलोजीतर्फ क्याटालिन कारिको र ड्रु वाइसम्यानलाई प्रदान गरेको थियो भने फिजिक्सतर्फको चाहिँ प्यारी अगस्तिनी र फ्रेङ्क काउर्स र एनी एल विलियरलाई प्रदान गरेको थियो। अनि अब यसै गरी केमिस्ट्रीतर्फको चाहिँ Moungi G Bawendi America, Louis E Brus America, Alexei Ekimov Russia, यी तिनजनालाई चाहिँ प्रदान गरिएको थियो नोबेल पुरस्कार 2023। अब लिटरेचरतर्फको चाहिँ कसलाई भन्दाखेरि जोन फोसेलाई चाहिँ नर्वे यसलाई प्रदान गरेको थियो भने अनि यसै गरी यो शान्तितर्फको नाग्रेस मोहम्मदी इरानकी महिलालाई प्रदान गरेको थियो भने अब अन्तिम है यो 23को इकोनोमिक्स भनेको क्लाउडिया गोल्डिनलाई प्रदान गरिएको थियो। यो बारम्बार धेरै पटक सोधेको छ, त्यही भएर दुई तिन पटक विगत 5 वर्षको चाहिँ नोबेल पुरस्कारहरू जान्नुपर्ने हुन्छ। र आजलाई यति भन्दै आजको विषयवस्तु यहीँ नै अन्त्य गर्छौँ। धन्यवाद।